हामीले आमन्त्रण गरेका छौँ। यो कार्यक्रम कर्मचारीसँग जोडिएको नाताले गर्दा यस कार्यक्रमको अध्यक्षता गरिदिनुको निम्ति कमल गाउँपालिकाका प्रमुख प्रशासन अधिकृत आदरणीय केशव कुमार ढकालजीलाई म हार्दिक निवेदन गर्दछु। त्यसै गरी यस खेलका संरक्षकज्यूहरू आदरणीय कमल गाउँपालिका अध्यक्ष हुकुमसिंह राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस खेलको कार्यक्रमका संरक्षक आदरणीय उपाध्यक्ष प्रमिला नेउपाने तिवारीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो पत्रकार सम्मेलनमा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने मैले एकमुष्ट रूपमा हामी छोटो समय भएकोले गर्दा आदरणीय सम्पूर्ण पत्रकार बन्धुहरू, सञ्चारकर्मी साथीहरूलाई एकमुष्ट रूपमा आसन ग्रहणका निम्ति म हार्दिक निवेदन गर्दछु। त्यसै गरी कमल गाउँपालिकाका सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि यस कार्यक्रम खेलकुद विकास समितिका साथीहरू दिपेन्द्र लामिछाने सहसंयोजक, त्यसै गरी सदस्य सागर यादवज्यू, सदस्य कुशल श्रेष्ठ, सदस्य पर्वत भण्डारी, सदस्य मणिकुमार लिम्बू, सदस्य सुभाष दाहाल लगायत सम्पूर्ण कर्मचारी साथीहरूलाई
हजुर। आकाशा आकाशा। त्यो त होइन कि यता तपाईँको बेलुका बेलाबारीबाट आएको होइन?
यस कार्यक्रममा सहभागिताका निम्ति हार्दिक निवेदन गर्दै उहाँहरूको परिचयका निम्ति म फेरि पनि अनुरोध गरेँ।
अँ, तपाईँको बेलुका यता कोच नम्बर छ कि सुब्बास, सुब्बास।
सहसंयोजक अन्तर्गत का कर्मचारी फुटबल प्रतियोगिता गर्न गइरहेका छौँ। आयोजना गर्नका निम्ति हामीले 7 सदस्यीय समिति गठन गरेका छौँ, जसको संयोजक मैले अघि नै भनिसकेँ म आफै रहेको। त्यसै गरी सहसंयोजक दिपेन्द्र लामिछाने, सदस्य सागर यादव, सदस्य कुशल श्रेष्ठ, सदस्य प्रवत भण्डारी, सदस्य मणिकुमार लिम्बू र सदस्य सुभाष दाहालज्यूहरू हुनुहुन्छ। र मिति 81 पौष 12 गते झापा जिल्ला अन्तर्गतका 15वटै पालिका कर्मचारी प्रतिनिधिहरूको उपस्थितिमा फुटबल प्रतियोगिताको टाइसिट तयार गरेर उहाँहरूलाई जानकारी गराउने पनि हामीले गरिसकेका छौँ। खेल आयोजनाको लागि विनियोजित बजेटबाट खर्च हुने गरी निम्न अनुसारको पुरस्कार व्यवस्थापन र कार्यक्रमको ढाँचा पनि यस किसिमको रहेको कुरा पनि म यहाँहरूलाई अवगत गराउन गइरहेको छु। यसलाई हामीले प्रथम पुरस्कारको रूपमा नगद राशि रु 1 लाख, ट्रफी, मेडल र प्रमाणपत्र को व्यवस्था गरेका छौँ। त्यसै द्वितीय पुरस्कार रु 50,000, ट्रफी, मेडल र प्रमाणपत्रको व्यवस्था गरेका छौँ। हामीले इभेन्टका रूपमा विभिन्न विधामा पनि यस कार्यक्रमलाई समेटेर लाने तय गरेका छौँ। मेन अफ the म्याचका निम्ति हामीले ट्रफीको व्यवस्था गरेका छौँ। मेन अफ the टुर्नामेन्टमा रु 6,666 रुपियाँ 66 पैसा र ट्रफीसहित उहाँलाई सम्मान गर्ने गरी कार्यक्रम तयार गरेका छौँ। त्यसै गरी बेस्ट किपर रु 6,666 रुपियाँ 66 पैसा र ट्रफी, अघि जसरी मेन अफ the म्याचको हामीले नगद राशि र ट्रफीको व्यवस्था गरेका छौँ, त्यही ढङ्गले हामीले बेस्ट डिफेन्डरलाई पनि सोही ढङ्गले त्यही सोही रकम राखेका छौँ र ट्रफीको व्यवस्था गरेका छौँ। त्यसै गरी फेयर प्ले टिम ट्रफी र प्रमाणपत्रले सम्मान गर्ने गरी हामीले व्यवस्था गरेका छौँ र सबै 15वटा पालिकाबाट पाल्नुहुने आदरणीय अध्यक्षज्यूहरूलाई मायाको चिन्हले सम्मान गर्ने गरी पनि हामीले यसको व्यवस्थापन कुरा र टिमसहितलाई हामीले यसलाई चाहिँ सम्मान गर्ने कुरा पनि राखेका छौँ।
रोडमा त्यो त्यही हो भने।
प्रतियोगिता निम्नअनुसार सञ्चालन हुने रहेको कुरा पनि जानकारी। नकआउट 81 माघ 11 गतेदेखि 14 गतेसम्म नकआउट फुटबल प्रतियोगिता। त्यसरी क्वार्टर फाइनल 81 साल माघ 15देखि 16 गतेसम्म हुन्छ र सेमी फाइनल 81 माघ 17 गते, फाइनल खेल 81 माघ 19 गते दिउँसो 1 बजे। प्रतियोगिताको सम्पूर्ण खेलहरू कमल गाउँपालिका वडा नम्बर 5 मा अवस्थित गुहेश्वरी आदर्श विद्यालयको दमक लखनपुर भेटरेनको खेल मैदानमा सञ्चालन हुने कुरा पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु।
साथीहरू
र त्यसै गरी हामीले अस्ति सम्पूर्ण पालिकाका कर्मचारी साथीहरूको बिचमा हामीले चाहिँ यो
साथीहरू आउनुहुन्छ कि
के भन्छ गोला प्रथाबाट टाइसिट तयार गरेका थियौँ र यसको पनि जानकारी गराउन चाहन्छु।
अलिक बाहिर आउनु भयो।
स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद, झापा जिल्ला अन्तरपालिका कर्मचारी फुटबल प्रतियोगिता 2081 खेल तालिका। हामीले 81 माघ 11 गते अपराह्न 12:30 बजे पहिलो खेल गौरादा नगरपालिका र अर्जुनधारा नगरपालिका बिच हुनेछ। त्यसै गरी 81 10 11 गते दिउँसो 2 बजे भद्रपुर नगरपालिका र बुद्ध शान्ति गाउँपालिकाको बिचमा रहनेछ। त्यसै गरी 81 10 12 गते मेची नगरपालिका र बिर्तामोड नगरपालिका बिच हुने कुरा यहाँलाई अवगत गराउन चाहन्छु। त्यसै गरी 81 10 12 गते हल्दीबारी गाउँपालिका र शिवप्रकाश नगरपालिका बिच दिउँसो 2 बजे यो खेल रहनेछ। र त्यसै गरी गौरीगञ्ज नगर गाउँपालिका र कन्काई नगरपालिका बिच त्यसै गरी 81 माघ 12 गते अपराह्न जिम्मेवारी म संयोजकको रूपमा, खेलकुद संयोजकको रूपमा रहेको कुरा यहाँलाई अवगत गर्न चाहन्छु।
ल सबैलाई नमस्कार। म दिपेन्द्र लामिछाने, पशु सेवा शाखामा पशु विकास अधिकृतको रूपमा कार्यरत छु।
यो 22-23 गतेबाट। त्यसपछि तपाईँको कमल गाउँपालिका स्तरीय तपाईँको राष्ट्रपति दौडन चाहिँ तपाईँको केखाको खेल मैदान। अनि हामीले तपाईँको यी खेलहरूलाई समान रूपमा कमल गाउँपालिकाले तिनवटा पालिका स्तरीय भएको हुनाले सबै ठाउँ चाहिँ तपाईँको तिनटै तपाईँको खेलकुद ग्राउन्ड मैदानलाई चाहिँ तपाईँको एउटा हबको रूपमा या त्यसलाई व्यवस्थित गर्नको लागि विभाजन गर्दाखेरि सबैभन्दा ठुलो चाहिँ तपाईँको रङ्गशालामै जिल्ला स्तरीय झापा जिल्लाभरिका 15वटा पालिकाको तपाईँको खेल चाहिँ रङ्गशालामा, त्यसपछि तपाईँको कमल गाउँपालिका स्तरीय खेल मैदान केखा खेल मैदानमा र यो चाहिँ आयोजना चाहिँ भेटन भनेर हामीले त्यसलाई विभाजन गरेको छौँ।
एकछिन उतै राखौँ न।
यसरी चाहिँ विभाजन गर्दाखेरि चाहिँ यसरी हुन गयो।
जुन्ने त होइन नि त टाइम त।
जुत्दैन, जुत्नु त, तर तथापि पनि।
फुटबल प्रतियोगिता 81 को यो पत्रकार सम्मेलनको प्रमुख अतिथिको रूपमा रहनुभएको यस गाउँपालिकाका आदरणीय अध्यक्ष हुकुम सिंह राईज्यू, विशिष्ट अतिथिको रूपमा रहनुभएको यस गाउँपालिकाका अध्यक्ष प्रवीण राई हकमज्यू, यो खेलकुद आयोजक समितिका संयोजक तथा सम्पूर्ण सदस्यज्यूहरू, उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार बन्धु मित्रहरू र यहाँ उपस्थित हुनुभएका पत्रकारहरू, यहाँहरूलाई हार्दिक स्वागत र नमस्कार छ। अब यो पालिकाले गत साल छैटौँ संस्करणमा विजेता भएर आएको कारणले हामीले यसपालि आयोजक बनेका छौँ र उहाँहरू अन्तरपालिका फुटबल खेलाउनको लागि हाम्रो आयोजक समिति तल्लीन भएर लागिरहनु भएको छ। त्यो विषयको जानकारी हामीले यहाँहरूलाई गराउन आज हामी उपस्थित भएका छौँ। त्यो कुरो मैले यहाँहरूलाई निवेदन गरेँ। खेलकुदमा वितरण हुने पुरस्कारको बारेमा पनि हाम्रो संयोजकज्यूबाट वाचन भइसकेको छ। त्यसको बारेमा यहाँहरूले जानकारी पाइसक्नु भएको छ। टाइसिटको बारेमा पनि यहाँहरूसँग हामीले यो उपलब्ध गराइसकेका छौँ। र यसपछि अब यो खेललाई चाहिँ सौहार्दपूर्ण वातावरणमा मैत्रीपूर्ण हिसाबले कमल गाउँपालिकाले आयोजना गरेको फुटबल राम्रो सौहार्दपूर्ण वातावरणमा सम्पन्न भयो भन्ने हिसाबले यहाँहरूले यो आयोजक टिमले।
बिच रहनेछ र 81 10 14 गते गौरीगञ्ज गाउँपालिका र कन्काई गाउँपालिका बिच खेल भइसकेपछि त्यस तिनै खेलहरूको माध्यमले जित हुँदै गर्दाखेरि आउने पछाडिको सिड्युल पनि पछाडि तयार हुने कुरा पनि।